नमस्ते, निरुता पौडेल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय सज्जन अनि समाज सज्जन व्यक्तित्वहरूमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। कृपया यस भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब, गल्ती भएको ठाउँलाई सकारात्मक रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिई एउटा असल र सशक्त व्यक्ति बन्नका लागि मलाई मद्दत गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ म कक्षा 9मा अध्ययनरत नारायण नमुना माध्यमिक विद्यालयकी विद्यार्थी निरुता पौडेलले तपाईँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आफ्ना भनाइ र धारणाहरू स्पष्ट गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। कृपया स्वीकार गरिदिनुहोला। समाजमा राजनीति जतिसुकै फोहोरी भए पनि राजनीतिको बारेमा जान्न पर्दो रहेछ, बुझ्न पर्दो रहेछ। किनकि जुन देशको राजनीतिज्ञ सही हुँदैन त्यस देशको विकास पनि नहुन सक्दो रहेछ। आज जापानमा दोस्रो विश्वयुद्धपछि जापानले यति यति धेरै विकास गरेको छ कि जापानमा मानिसहरूले यति धेरै विकास गरेका छन्। आज जापान विश्वको एक विकसित मुलुक बन्न सकेको छ। तर हाम्रो नेपालमा विभिन्न किसिमका आन्दोलन, जनआन्दोलनहरू भए, 52, 62, 62, 63का आन्दोलनहरू, कति आन्दोलनहरू भए, कति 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 परिवर्तनहरू आए। हामीले समाजलाई परिवर्तन गर्ने कति कुराहरू गऱ्यौँ, हामीले व्यवस्थाहरू एकदमै परिवर्तन गऱ्यौँ। पञ्चायती शासन, राजा शासन, राणा शासन लगायत विभिन्न शासनहरू परिवर्तन गऱ्यौँ। तर हामीले जनताको अवस्थामा परिवर्तन गर्न सकेनौँ, जनताको जीविकामा परिवर्तन गर्न सकेनौँ, जीवनशैलीमा परिवर्तन गर्न सकेनौँ। आज नेपाल गरिबीको रेखामुनि छ, हामीले यो अवस्थामा परिवर्तन गर्न सकेनौँ। हामीले राजनीतिक अवस्थामा परिवर्तन गऱ्यौँ, जनताद्वारा जनताकै मानिसहरू राष्ट्रमा पुगेर जनताकै हितका लागि काम गर्ने, जनताकै हितका लागि संविधान निर्माण गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यसका लागि लाखौँ मानिसहरू शहीद हुनु पर्यो, लाखौँ मानिसहरूले आफ्नो, हजारौँ मानिसहरूले आफ्नो ज्यान त्याग्नु पर्यो। तर यति धेरै मानिसहरूले ज्यान त्यागेर आएको लोकतन्त्रमा पनि खै जनताको अवस्था त परिवर्तन भएन नि। किन भएन जनताको अवस्थामा परिवर्तन? जनताहरू खाडी जान विवश छन्, दिनको 1000भन्दा बढी मानिसहरू खाडीमा छन्, विभिन्न देशहरू जान पाएका छन्। कक्षा 12 पढेपछि विद्यार्थीहरू, युवा साथीहरू नेपालमा बसेर केही पनि हुँदैन, अस्ट्रेलिया जाने हो आइएलटिएस गरेर भने अस्ट्रेलिया जान खोज्छन् अनि उनीहरू विदेशतिरै बस्छन्। यही गर्नका लागि नेपालमा हामी यही गर्ने उद्देश्य हो र नेपालमा हामीले नेपालमा यही गर्न खोजेका हौँ र यही गर्नका लागि ती अवस्थाहरू परिवर्तन भएका थिएन, भएका थिएनन् नि होइन। जनताको जीवन उकास्नका लागि, जब जीविकामा सकारात्मक परिवर्तन ल्याउनका लागि मानिसहरू आफ्नै घरमा बसेर काम गर्नका लागि, स्वदेशमा रोजगार प्राप्त गर्नका लागि भएको थियो होइन। खै त ती कामहरू भएको? हामीले कहाँनिर भुल्यौँ, कहाँनिर चुक्यौँ हामी? हामीले गरेका भाषणहरू, हामीले गरेका बोलीहरूमा कति तालीहरू बजेका थियो होइन, ती तालीहरू कहाँ गएर सेलाए, आज कहाँ छ? के गरिरहेका थियौँ हामीले? के गर्छु भनेर राजनीतिमा आएका थियौँ हामी? एकजना मानिस जो शिक्षक भएर पढाइरहेको थियो, देशमा विद्रोह गर्यो, यसकै लागि विद्रोह गरेको हो र? आज यही अवस्था ल्याउनका लागि लाखौँ, 13-14 हजार मानिस, 18-19 हजार मानिसको मृत्यु यही कार्यका लागि भएको र? अवश्य नै होइन नि होइन। यही सोचेर आउनुभएको थियो तपाईँ? यही सोच थियो भने मेरो भन्नु केही छैन। तर तपाईँले त्यस बेला दिनुभएको आश्वासन र आज देशको परिस्थिति ठ्याक्कै उल्टो छ। आज कोरोना महामारीमा छौँ हामी, दोस्रो लहरमा छौँ। धेरै आर्थिक अवस्था धेरै न्यून, एकदमै कमजोर भइसकेको छ। उद्योग धन्दाहरूको अवस्था, व्यापार एकदमै कम भइसकेको छ र आय आर्जनको स्रोत पनि खासै छैन। मानिसहरू राहत माग्दै हिँडिरहेका छन्, राहतको खोजीमा बस्नु परिरहेको छ। एउटा मानिस, साधारण कमाएर खाने मानिस क्यान्सर रोग लाग्यो भने उपचार पाउने अवस्था छैन। एउटा मनकारी सङ्घ संस्थामा गएर उपचार गर्नु बाध्यता छ। के यही गर्नका लागि हो र? के भइरहेको छ समाजमा? यही परिवर्तन हामीले यही तरिकाले व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, तर मेरो देशमा अवस्था बदल्ने लिडर आउने बाँकी छ। यहाँ अवस्था बदल्ने लिडरको खोजी छ, अवस्था बदल्ने मानिसको अपेक्षामा छौँ हामी। अवस्था बदल्ने एउटा सशक्त बुद्धिजीवी, चेतनशील, समाजप्रेमी र आफ्नो लागि नभएर अरूका लागि सोच्ने राष्ट्रभक्त, राष्ट्रप्रेमी व्यक्तिको आवश्यकता छ आज हामीलाई। खै त्यो व्यक्ति हामीले कहाँ पाउँछौँ? को मानिसमा हामीले, धेरै मानिसहरूमा मैले अपेक्षा गरेँ, धेरै मानिसहरूमा अरूले अपेक्षा गरे, तर ती मानिसहरूले खासै काम गर्न सकेनौँ। खासै राजनीतिज्ञहरू हामीले असल राजनीतिज्ञ पाएनौँ। अहिलेको अवस्थामा गणेशमान कृष्णप्रसाद भट्टराई जस्ता मानिसहरू हामीले पायौँ, जसले गर्दा आज यहाँ छौँ। उहाँहरूले यो सोच्नु भएको थिएन, उहाँहरूले समाज परिवर्तन सोच्नु भएको थियो, तर आज त्यो भएन। आज हामीले गणेशमान कृष्णप्रसादजीहरूले देखाउनु भएको बाटो पक्रेर हिँडेका, उहाँहरूको बाटोमा हिँडेका मानिसहरूले बाटो बिराइदिए र उहाँहरूको सपनालाई अपुरै छोडिदिए। उहाँहरूको सपना सोच्नसम्म भ्याउँदैनन् यिनीहरू, किनकि यिनीहरूले जनताको अवस्था परिवर्तन गर्नै छैन, मात्र व्यवस्था परिवर्तन गर्न छ। अब छिट्टै देश र जनताको अवस्था परिवर्तन गर्ने लिडर आओस्। अबको चुनावमा देश र जनताको जीवन परिवर्तन गर्ने लिडर प्राप्त गर्न सकौँ। ती लिडर आओस् जसले, यस्तो लिडर जसले आफ्नो लागि होइन देशको लागि बाँचोस्, आफ्नो लागि होइन देशको लागि केही गरोस्। त्यो लिडरको खोजीमा हामी छौँ, तपाईँ हुनुहुन्छ भन्ने अपेक्षा गरेको छु। त्यो लिडर चाँडै आओस्।
अब आओस् जसले अवस्था परिवर्तन गरोस्। नेपालीहरू खाडीमा होइन, आफ्नै देशमा काम पाओस्, रोजगारी पाओस् अनि राम्रो तलब पनि पाओस्, परिवारसँग बसेर रुखो सुखो खान पाओस्। तर अह कामको खोजीमा विदेश जानै नपरोस्। 12 कक्षा पास भएपछि अस्ट्रेलिया गएर त्यहीँ बस्ने सपना म जस्ता मेरा साथीहरूले देख्नै नपरोस्। मेरो देशमा बसेर केही गर्छु भन्ने सपना उनीहरूले देख्न थालुन्। देशको अवस्था त्यस्तो होस्, देशमा सबै राम्रो होस्, राम्रो राम्रो होस् र अवस्था बदल्ने व्यक्ति अवश्य आउनेछ, अवश्य आओस्। अब अवस्था बदल्ने मानिस अवश्य आउनेछ। तपाईँले व्यवस्था बदल्नुभयो, यसका लागि धन्यवाद। तर अह अवस्था भने बदल्नु भएन। Thank you.
Shutter button.